दाङका भूमिहीन सुकुम्बासी, मुक्त कमैया तथा गुठी पीडित किसानले भूमिमाथिको द्वैत स्वामित्व अन्त्य गर्ने गरी नीति निर्माणलाई प्राथमिकतामा राख्नुपर्ने माग राखेका छन्। जग्गाको लालपूर्जा नपाउँदा भूमिको अधिकार पाउन नसकेको भन्दै उनीहरूले भूमिको स्वामित्व दिलाउने गरी भूमिका खेल्न जोड दिएका हुन्। दाङ जिल्लामा 6503 भूमिहीन दलित, 10,995 भूमिहीन सुकुम्बासी र 52,034 अव्यवस्थित बसोबासी गरी जम्मा 69,532 जनाले भूमिको समस्या समाधान गर्न आवेदन दिएका थिए।
त्यो नीतिमा आयो भने हामीलाई झुक्याउन पाउँदैन नि त, किनभने नीतिमा आइसकेको कुरालाई त हामीले उपभोग गर्न पाउँछौँ।
एकीकृत गुठी ऐन सम्भव भए त्यो नभए चाहिँ स्वर्गद्वारी गुठी विशेष प्रकृतिको निजी गुठीको लागि विशेष कानुन बनाएर मुही जमिनको बाँडफाँड नै हाम्रो चाहिँ निकासको बाटो हामीले देखेका छौँ।
केही गर्छु भने पनि नपाउने भयो। त्यहाँ जग्गा छैन भने त अब आफू त पनि नेपालमा केही पनि छैन जस्तो लाग्छ।
भूमिको समस्या समाधान गर्न सरकारले आयोग गठन गर्दै आएको छ, तर ती आयोग सरकार फेरिएसँगै काम गर्न नसक्ने अवस्थामा पुग्ने गरेकाले भूमिको समस्या समाधानमा बाधा पुग्दै आएको हो। यसअघि आयोगबाट जिल्लाका केही भूमिहीनलाई जग्गाको लाल पूर्जा वितरण समेत गरिएको थियो। भूमिको समस्या समाधान गर्न साझा राजनैतिक प्रतिबद्धता नै महत्त्वपूर्ण हुने भूमि अधिकार कर्मी रेमन्त चौधरीले बताउनुभयो।
भूमिको समस्या सबैको समस्या, साझा समस्या हो। यसलाई चाहिँ एकपटक समाधान गरौँ भनेर जबसम्म उहाँहरूको बिचमा साझा बुझाइ हुँदैन तबसम्म चाहिँ भूमिको समस्या समाधान हुँदैन।
यसैबीच दाङ निर्वाचन क्षेत्र नम्बर 1 मा प्रतिनिधि सभा सदस्य पदका उम्मेद्वारहरूले भूमि समस्या समाधान गर्ने सम्बन्धमा लिखित प्रतिबद्धता जनाउनु भएको छ। उहाँहरूले भूमिहीन दलित, भूमिहीन सुकुम्बासी तथा अव्यवस्थित बसोबासीको आवास, भूमि र खाद्य अधिकार सुनिश्चित गर्न आवश्यक कानुन निर्माणका लागि पहल लिने गरी प्रतिबद्धता जनाउनु भएको हो। दशरथ घिमिरे, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, दाङ।